सुदुरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। तेस्रो संस्करणको धनगढी प्रिमियर लीगको उपाधिमाथि सिवाईसी अत्तरियाको कब्जा। फाइनलमा महेन्द्रनगर युनाइटेड 3 विकेटले पराजित। उत्कृष्ट खेलाडीमा पनि अत्तरियाकै वर्चस्व।
कैलालीको फुलबारीमा सांसद र वनका कर्मचारीको मिलोमतोमा फर्जी उपभोक्ता समिति गठन। स्थानीय उपभोक्ताले दिएको उजुरीको व्यवस्था गर्दै समितिलाई वैधता दिएर काठदाउरा बिक्री वितरण गरिँदै।
कैलालीका 4 स्थानीय तहले 1.5 वर्षसम्म पनि वडा कार्यालयको केन्द्र राख्न देखिएको विवाद सुल्झाउन सकेनन्। केन्द्र राख्दा जनताको भन्दा जनप्रतिनिधिको सहजता हेर्ने खोजिएको आरोप।
वर्षौं पुराना गाडीको नयाँ उत्पादन वर्ष राख्दै सूचना प्रकाशन गरेको कैलाली भन्सारद्वारा मापदण्ड विपरीत पेलेरै गाडीको लिलामी। प्राविधिक टोलीको सहभागितामा छानबिन गर्दै गलत भेटिए सच्याउने दावी।
र कैलाली मालपोतमा कर्मचारी र बिचौलियाको मिलोमतोमा नभएकै त्रुटि देखाएर असुली भइरहेको सेवाग्राहीको गुनासो। लेखापढी व्यवसायीलाई परिसर बाहिर राख्दै अनलाइन सेवालाई प्रभावकारी बनाउन सुझाव।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्रणाली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091 410 207 र 091 410 208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094 412 281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
मृगौला पिसाब नलीमा पत्थरी भएका तथा प्रोस्टेट ग्रन्थीबाट ग्रसित बिरामीका लागि सुवर्ण अवसर। अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त वरिष्ठ युरोलोजिस्ट मूत्ररोग विशेषज्ञ डाक्टर सञ्जय खड्की एमएस युरो सर्जनद्वारा मिनी PCNL दूरबीन पद्धतिद्वारा 5 mm को मसिनो प्वाल पारी मृगौला तथा पिसाब नलीको पत्थरीको शल्यक्रिया गरिनुका साथै प्रोस्टेट ग्रन्थीका कारणले पिसाबको धार मसिनो हुने, छिनछिनमा पिसाब लाग्ने, पूर्ण पिसाब ननिक्रने, राति धेरै पटक पिसाब गर्नुपर्ने समस्याले ग्रसित बिरामीले प्रोस्टेट ग्रन्थी सम्बन्धी अपरेसन बिना चिरफाट अत्याधुनिक दूरबीन मेसिनद्वारा यही फागुन 24 र 25 गते सीमित बिरामीका लागि मात्र शल्यक्रिया गरिने भएकाले इच्छुक बिरामीले यही फागुन 23 गते भित्र अनिवार्य नाम दर्ता गराउनु हुन अनुरोध छ। बिरामी जाँच्ने तथा शल्यक्रिया गरिने समय फागुन 24 र 25 गते बिहान 10 बजेदेखि। स्थान नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली, 091 521 233।
दिनेश खबर अब विस्तारमा। खबरको सुरुवात गरौं धनगढी प्रिमियर लीगको डीपीएल को प्रसंगबाट। धनगढी प्रिमियर लीग डीपीएल को तेस्रो संस्करणको उपाधि सीवाईसी अत्तरियाले जितेको छ। फाइनलमा महेन्द्रनगर युनाइटेडलाई 3 विकेटले हराउँदै अत्तरिया च्याम्पियन बनेको हो। महेन्द्रनगरले दिएको 124 रनको लक्ष्य अत्तरियाले 19.5 ओभरमा पूरा गर्यो। अत्तरियालाई जिताउने क्रममा सन्नी पटेलले अभिजित 47 रनको पारी खेले। यस्तै जयकिशन कोलसावालाले 30 र कप्तान दिपेन्द्र सिंह एरीले 17 रन बनाए। बलिङमा महेन्द्रनगरका मोहम्मद नाबिद र सागर ढकालले 2-2 तथा अविनाश बोहरा र साहब आलमले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको महेन्द्रनगरले निर्धारित 20 ओभरमा अल आउट हुँदै 123 रन बनाएको थियो। उसका लागि दिलीप नाथले 43, कुशल मल्लले 25, रोहित कुमार पौडेलले 24 र मोहम्मद नासिरले 10 रन बनाएका थिए। बलिङमा अत्तरियाका दिपेन्द्र सिंह एरी र दिपेन्द्र राउतले समान 2-2 तथा कन्नी पटेलले 1 विकेट लिए। महेन्द्रनगरका 5 ब्याट्सम्यान रन आउट भएका थिए। खेलमा म्यान अफ the final अत्तरियाका सन्नी पटेल भए भने पटेलले म्यान अफ the सिरिजको पुरस्कारमा 2 लाख नगद पाए। उपाधि जितसँगै अत्तरियाले 30 लाख सहित ट्रफी र मेडल पाएको छ भने उपविजेता महेन्द्रनगर 12 लाखमा चित्त बुझाएको छ। यस्तै प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान सन्नी पटेल र उत्कृष्ट बलर भुवन कार्की भए। दुवैले 1-1 लाख नगद पाए। प्रतियोगितामा महत्वपूर्ण खेलाड़ी भएका अत्तरियाका कप्तान दिपेन्द्र सिंह ऐरीले सुनको जुत्ता हात पारेका छन्।
स्थानीय सरकार सञ्चालनको 1 वर्ष 7 महिना पुग्दा पनि कैलालीका चारवटा स्थानीय तहले ओडा कार्यालयको विवाद सुल्झाउन सकेका छैनन्। सबैभन्दा बढी जनताहरू ओडा कार्यालयको सम्पर्कमा रहने भए पनि ओडा कार्यालय कुन स्थानमा राख्ने विवाद 1.5 वर्षसम्म समाधान नभएको हो। धनगढ़ी उपमहानगरपालिका सहित कैलालीका 4 स्थानीय तहमा ओडा कार्यालयको केन्द्रका विषयमा विवाद रहेको छ। 4 स्थानीय तहका 6वटा ओडा कार्यालयको विवाद अहिले पनि कायम रहेको हो। जनअपेक्षा अनुसार जनप्रतिनिधिले कार्यालय स्थापना गर्न नसक्दा विवाद कायम रहेको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढ़ी उपमहानगरपालिका सहित कैलालीका 4 स्थानीय तहमा वडा कार्यालय स्थापनाको विवाद 1.5 वर्षसम्म पनि कायमै रहेको हो। धनगढ़ी उपमहानगरपालिकाको वडा नम्बर 5 र 6 को कार्यालय कुन ठाउँमा राख्ने भन्दै विवाद कायम रहेको छ। प्रस्तावित क्षेत्रको बारेमा खोल्न नचाहने वडा नम्बर 5 का अध्यक्ष हिरा सिंह पातली।
त्यो कुराकानी हुँदैछ भन्ने अब त्यो 4-5 दिनपछि टुङ्गो लाग्छ, 2-4 दिन हेर्नु, 2-3 ठाउँ छ, 2-4 ठाउँमा टुङ्गो लाग्छ कि अब भनौँला नि, भेट भएपछि भनौँला त।
गौरीगंगा नगरपालिकाको वडा नम्बर 4 र 5 को कार्यालय स्थापनामा पनि विवाद रहेको छ। वडा नम्बर 5 मा 3 स्थानमा वडा कार्यालयको चर्चा रहेको छ, तर निर्णय भएको छैन। वडा कार्यालय भाडाको घरमा सञ्चालन भइरहेको छ। 1.5 वर्षको अवधिमा नगरपालिकाको वडा नम्बर 4 को कार्यालय 3 पटक सारिएको छ। सुरुमा वडा कार्यालय राजेपुर बीच बजारको दक्षिणमा रहेको थियो। वडा कार्यालयलाई बिरालोको गुड बनाएपछि अहिले जनस्तरबाट विरोध भइरहेको छ। स्थानीय युवा सीपी सापकोटा।
वडा प्रतिनिधिहरूले सारिराख्दा पहिला एक ठाउँमा गर्ने, फेरि अर्को ठाउँमा गर्ने, फेरि अर्को ठाउँमा गर्दा 3 पटक सरिसक्यो गरेको निर्णय सरिराख्दा सबैलाई पाइपर्ने ठाउँमा नहुँदाखेरि अनि जनताहरू आन्दोलित बनेका हुन् वडाका, होइन? मोटामोटी छलफल भएको छ। वडा प्रतिनिधिहरू, मेयर, नगर प्रमुख, नगर उपप्रमुख र आन्दोलित सङ्घर्ष समितिका व्यक्तिहरू बसेर छलफल गरेका थिए। कुरो चाहिँ मिलेको छैन, टुङ्गो भएको छैन, होइन?
जोशीपुर गाउँपालिका र चुरे गाउँपालिकामा पनि वडा कार्यालय स्थापनाको विवाद कायम रहेको छ। जोशीपुर गाउँपालिकाको वडा नम्बर 6 को कार्यालय स्थापनामा विवाद रहेको छ। जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी।
विवाद जस्तो अब अलिकता यो स्थापना मैले भने यो 6 नम्बरमा, होइन, यो 6 नम्बरमा अलिकता यो यता आउनुपर्छ भन्ने कुरा, यता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अब उठ्या हो। यो कार्य त अहिले राखिसकेका छन्, अस्थायी हो। अरू वारामा पनि, होइन, अरू वारामा पनि अब 4 पनि भारामा हो, 3 पनि भारामा हो।
कैलालीका अन्य 9 स्थानीय तहमा भने वडा कार्यालयको विवाद समाधान भएको छ। स्थानीय तहमा वडा कार्यालयहरू भाडामा सञ्चालन भए पनि जनस्तरबाट विवाद नरहेको हो। टीकापुर, लम्कीचुहा, भजनी, घोडाघोडी, गोदावरी नगरपालिका तथा मोहनियाल, जानकी, कैलाली र बर्दागोरिया गाउँपालिकामा वडा कार्यालय स्थापनामा विवाद रहेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, वर्षौं पुराना गाडीको नयाँ उत्पादन वर्ष राख्दै सूचना प्रकाशन गरेको जिल्ला भन्सार कार्यालय कैलालीले मापदण्ड विपरीत पेलेरै गाडीको लिलामी गरेको छ। 21 दिन अगाडि गाडी लिलामीका लागि सूचना जारी गर्दा कैलाली भन्सारले पुराना गाडीहरूको पनि नयाँ उत्पादन वर्ष राखेको थियो। हिजो बोलपत्र खोल्न अघि सो विषयमा छानबिन गर्ने दावी गरेको भन्सार कार्यालयले कुनै छानबिन नै नगरी पेलेरै बोलपत्र खोलेको हो। कार, जीप र मोटरसाइकल गरी 108वटा गाडी लिलाम गर्न सूचना जारी भएकोमा 106वटा गाडीहरू लिलाम भइसकेका छन्। भन्सार कार्यालय कैलालीले 2007 उत्पादन वर्ष भएको होन्डा सिटी कारको 2014 उत्पादन वर्ष भनेर सूचना जारी गरेकोमा उक्त गाडी पनि लिलाम भएको छ। सेन्ट्रो कारको 2008 उत्पादन वर्ष भएकोमा 2012 राखिएको थियो भने सुजुकी कारको 2006 उत्पादन वर्ष भएकोमा 2012 राखेर भन्सार कार्यालयले गाडी लिलाम गरेको छ। 10 वर्ष पुराना गाडी लिलामी गर्नै नपाउने नियम भए पनि कैलाली भन्सारले नयाँ उत्पादन मिति राख्दै नियम विपरीत गाडीहरूको लिलामी गरिरहेको हो। जिल्ला भन्सार कार्यालय कैलालीका भन्सार अधिकृत कुमार भण्डारीले प्रमुख भन्सार अधिकृत ईश्वरी अर्याल अहिले काठमाडौँमा भएकाले ती गाडीहरूमाथि छानबिन गर्न नसकिएको बताउनुभयो। उहाँले प्रमुख भन्सार अधिकृत आएपछि सो विषयमा प्राविधिक टोलीको समेत सहभागितामा छानबिन हुने बताउनुभयो। गाडी लिलामी भइसके पनि गल्ती भेटिए सच्याउन सकिने उहाँको दावी छ।
कैलालीको फूलबारीमा सांसद र वनका कर्मचारीको मिलेमतोमा फर्जी उपभोक्ता समिति गठन भएको छ। सांसद र वनका कर्मचारीको मिलेमतोमा विधान विपरीत फर्जी उपभोक्ता समिति गठन गरिएको पाइएको हो। वनका उपभोक्तालाई व्यवस्था गर्दै प्रदेशसभा सदस्य नेपालु चौधरी र सुशीला बुढाथोकी वन डिभिजन कार्यालय धनगढ़ी तथा सब डिभिजन वन कार्यालय फूलबारीका कर्मचारीको मिलेमतोमा विधान विपरीत उपभोक्ता समिति गठन गरिएको हो। डिभिजन वन कार्यालय धनगढ़ीले विधान विपरीत गठन गरेको उपभोक्ता समितिलाई नै वैधता दिएर काठदाउरा कटान आदेश दिएको छ। स्थानीय उपभोक्ताले वन उपभोक्ता समिति विधान विपरीत गठन गरिएको भन्दै दिएको उजुरीको भने डिभिजन वन कार्यालयले व्यवस्था गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का नेकपाका प्रदेशसभा सदस्य नेपालु चौधरी र समानुपातिक सांसद सुशीला बुढाथोकीको मिलोमतोमा विधान विपरीत फुलबारीको हरियाली सामुदायिक वन उपभोक्ता समिति गठन गरेको आरोप लागेको हो। वनका सबै उपभोक्तालाई जानकारीसम्म नदिएर विधानलाई मिच्दै गत वैशाख 11 गते भलमन्सा सेतुराम चौधरीको अध्यक्षतामा वनको साधारण सभा राख्दै गठन गरिएको उपभोक्ता समितिलाई वैधता दिइएको छ। स्थानीयले विधान विपरीत गठन गरिएको उपभोक्ता समिति प्रक्रिया पुर्याई गठन गर्न माग गरे पनि त्यसको व्यवस्था गरेको आरोप लागेको छ। फुलबारीका स्थानीय मदन राज जोशी।
भरसक आम सहमति हुनुपर्ने, त्यो भए खण्डमा चाहिँ तपाईँको सामान्य बहुमत 51% हुनुपर्ने। कुनै पनि न सहमति भयो न त्यहाँ तपाईँको चाहिँ चुनाव भयो, त्यत्तिकै हचरको भरमा जुन एउटा समिति गठन भयो अनि त्यसमा चाहिँ न त्यहाँ सम्बन्धित वनको प्रतिनिधि गएका छन् न त्यहाँको अध्यक्षको रोबरमा त्यो बसेको छ। फर्जी व्यक्ति र फर्जी समूहको लगभग त्यहाँ 47 जना उपभोक्ता फर्जी छन्। फेरि तपाईँको चाहिँ काठ बेच्ने र काटाने कार्य सुरु हुँदैछ।
वनको विधानमा कुल उपभोक्ताको 50% भन्दा बढीको उपस्थिति भएमा मात्र साधारण सभा बस्ने व्यवस्था छ। तर सांसद र वनका कर्मचारीको मिलोमतोमा फर्जी उपभोक्ता देखाउँदै बहुमत पुर्याई उपभोक्ता समिति गठन गरिएको छ। समितिमा वनका उपभोक्ता भन्दा बाहिरका व्यक्तिलाई राखिएको छ। विधान मिच्दै उपभोक्ता समिति गठन गरिएको विषयमा वनका उपभोक्ताले छानबिनको माग गर्दै दिएको उजुरीको भने सुनवाई भएको छैन। बरु उल्टै प्रदेशसभा सदस्य नेपालु चौधरी र सुशीला बुढाथोकीको उपस्थितिमा समिति गठन गरिएको भन्दै सोही समितिलाई काठकटान आदेश दिइएको छ। डिभिजन वन कार्यालय धनगढ़ीका प्रमुख अमर बुलन।
त्यो चाहिँ दुईजना हाम्रो माननीय सांसदज्यूहरू बसेर कार्य समिति गठन भएर समिति गठन भइसकेको हुँदा त्यसलाई नै हामीले मान्यता दियौँ। नेपाली चौधरी त्यो भएर उहाँहरू समेत बसेर कार्य समिति गठन गरेर यहाँ चाहिँ आइसकेपछि अनि त्यो मान्यता हामीले दियौँ।
सुरुमा विधान सम्मत रूपमा साधारण सभा गर्न गराउन निर्देशन गरेका डिभिजन वन प्रमुख बुलनले अहिले आएर प्रदेशसभा सदस्यकै दबावका कारण काठ कटानको आदेश दिनुभएको हो। सोही अनुसार विधान विपरीत गठन भएको समितिले काठ दाउरा बिक्री वितरण गरिरहेको छ। फेरि एकपटक स्थानीय उपभोक्ता मदन राज जोशी।
जिल्ला वनलाई चाहिँ निवेदन दिँदाखेरि जहिले पनि रोका राख्न भनेर चाहिँ अनुरोध गर्ने, फेरि आफैले चाहिँ माघको 10 गते कटानी आदेश दिएको किन दिएको भनेर चाहिँ सोद्धाखेरि प्रदेश सभाका माननीय नेपाल चौधरी सुशीला बुढाथोकीले समिति बनाउन चाहिँ सहयोग गरेको हुनाले उहाँको उपस्थितिमा समिति बनेको भन्ने जुन यहाँ अमरबहादुर बुलनजीले भन्नुभएको छ। समिति बनाउने र समिति उपस्थिति गराउने तपाईँको चाहिँ त्यो सांसदको त्यो अधिकारको कुरो होइन, त्यो उपभोक्ताले बनाउने हो।
विधान विपरीत फर्जी उपभोक्ता देखाउँदै उपभोक्ता समिति गठन गर्नमा साबिकको इलाका वन कार्यालय फुलबारीका प्रमुख मोहम्मद जैनदिनको पनि प्रमुख भूमिका रहेको आरोप लागेको छ। जैनदिन समेत उपस्थित भएको साधारण सभाले नै समिति गठन गरे पनि उहाँले कागजपत्रमा हस्ताक्षर गर्नुभएको छैन। तर अहिले आएर उहाँले उपभोक्ता समिति गठन प्रक्रियाका कुरा आफूलाई थाहा नभएको प्रतिक्रिया दिनुभएको छ।
अब त्यहाँ के छ भने त्यो भुलवश छुट भएको हो, गर्न त के हुन्छ र, जस्तो राजीनामा लेखा भने उपस्थितिमा त गर्नुहुन्छ, त्यो अधिकार त समूहको हो नि, विधानले दुई भनेको छ।
तपाईलाई थाहा छैन त्यो कुरा?
मलाई चाहिँ दुई तिहाई छ भन्ने त्यो त छैन त, जनताले त भने त्यो हिसाबमा त्यो गर्ने हो। 4-5 जना विरोध गरिरहेको थियो, सबैजना होइन हामी सपोर्ट गरिरहेको छ, तब के भन्ने हो?
यस विषयमा प्रतिक्रिया माग्न खोज्दा हरियाली सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष कृष्णबहादुर धमला, प्रदेशसभा सदस्य नेपालु चौधरी र सुशीला बुढाथोकी सम्पर्कमा आउनु भएन भने डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयबाट न्याय नमिलेपछि उपभोक्ताहरूले उच्च अदालत दिपाइलमा मुद्दा दायर गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालविवाह अन्त्य गरौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
अनुभवी स्वास्थ्यकर्मीद्वारा प्रेसर, दम, बाथ आदि रोगहरूको निशुल्क जाँच तथा परामर्श, निशुल्क स्वास्थ्य तथा औषधि सम्बन्धी परामर्श, युरिक एसिड, सुगर, कोलेस्ट्रोल, टिजी, कलेजो, मृगौलाको परीक्षण, रक्त जाँच, blood group, typhoid, malaria, dengue, hepatitis तथा यौन रोगको विश्वसनीय परीक्षण। हाम्रा विशेषताहरू: औषधिमा 5% छुट, ल्याब टेस्टमा विशेष छुट, नियमित ग्राहकलाई थप 2% छुट। डाक्टर पदम प्रकाश शर्मा, MBBS, BPKIHS Dharan, MD, NAMS Bir hospital. पेट, छाती, छाला तथा मुटु रोग, प्रेसर, दम, बाथ रोग विशेषज्ञ, वरिष्ठ कन्सल्टेन्ट जनरल फिजिसियन। प्रत्येक हप्ताको शनिबार बिहान 10 बजेदेखि। बिरामीको आर्थिक अवस्थाको आधारमा औषधि तथा प्रयोगशाला सेवामा विशेष छुट। खास फार्मेसी, स्वास्थ्य क्लिनिक, प्याथोलोजी, चटकपुर 4, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा विभिन्न स्थानमा रहेका एनसेलका टावरमाथि पनि आगजनी भएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 4 मा रहेको एनसेल कम्पनीको टावरमा आगजनी गरिएको छ। इलाका प्रहरी कार्यालय झलारीले दिएको जानकारी अनुसार शुक्रबार राति आगजनी गरिएको हो। टावरमा लगाइएको बारको गेटको ताला तोडेर टावरमा आगजनी गरिएको प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। आगजनीबाट टावरका केबल र बोर्ड जलेका छन्। आगजनी गरिएको क्षेत्रमा जय जनता लेखिएको पर्चा पनि फेला परेको छ। टावर रहेको क्षेत्रमा सर्वोच्च अदालतको आदेश नमानेको, सरकारलाई कर नतिरेको र कम्पनीले नाफा आर्जन गरी नेपालमा लगानी नगरेकाले कारवाही गर्नु परेको लेखेको पर्चा फेला परेको छ। यस्तै अछामको ढकारी गाउँपालिका 3 मा रहेको एनसेल टावरमा पनि आगजनी गरिएको छ। आगजनीबाट एनसेलको मोबाइल सेवा अवरुद्ध भएको छ। शुक्रबार मध्यराति गरिएको आगजनीबाट 2.5 मिटर जति तार जलेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। आगजनी नेपाल कम्युनिष्ट पार्टी विप्लव समूहले गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। जिल्लामा रहेका अन्य एनसेल टावरमा पनि आगजनी हुन सक्ने भन्दै ती स्थानमा प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको अछामका प्रहरी प्रमुख डीएसपी जनक बहादुर शाहीले जानकारी दिनुभयो।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 सिस्ने जंगलको गौशालामा राखिएका सामुदायिक पशुलाई वडा नम्बर 4 को वनखेतमा सारिएको छ। चिसोका कारण सिस्ने जंगलमा पशु मर्न थालेपछि वनखेतमा 3 बिघा क्षेत्रमा गौशाला निर्माणको तयारी भइरहेको छ। सोही स्थानमा शुक्रबार पशुलाई स्थानान्तरण गरिएको हो। घोडाघोडी नगरपालिका र पशु अधिकारका क्षेत्रका क्रियाशील स्नेहा द केयरको सहकार्यमा वनखेतमा गौशाला निर्माणको तयारी भइरहेको वडा नम्बर 8 का अध्यक्ष भीमबहादुर बोगटीले बताउनुभयो। उहाँले गौशालाको एस्टिमेट निर्माण गरेर 8-10 वटा गौशालाका भवन निर्माण हुने जानकारी समेत दिनुभयो। अहिले पशुलाई बचाउनका लागि बन्दाकोपी, पराल, औषधि उपचारको व्यवस्था गरिएको छ। 22-23 ट्रली पराल खरिद गरिएको छ भने पशु चिकित्सकले पनि पशु चौपायाको हेरचाह गरिरहेका छन्। नयाँ गौशाला निर्माणको काम शुरू भए पनि पशु मर्ने क्रम भने रोकिएको छैन। हेरालो लालसिंह धामीले 250 पशुलाई वनखेत गाउँ ल्याइएको बताउनुभयो। तर पशु अधिकारका क्षेत्रमा क्रियाशील स्नेहा द केयरले भने 170 वटा मात्र सामुदायिक पशुलाई शुक्रबार स्थानान्तरण गरिएको जनाएको छ। सिस्ने जंगलमा रहेका पशु चौपाया साह्रै कमजोर भएकाले मर्ने क्रम नरोकिएको हो। नगरपालिकाले चिसोको समयमा पशु चौपायाको आहार, पानी तथा बासको उचित व्यवस्थापन गर्न नसकेका कारण पशु चौपाया मरेका थिए।
कैलाली मालपोतमा कर्मचारी र बिचौलियाको मिलमतमा नभएकै त्रुटि देखाएर असुली भइरहेको सेवाग्राहीले गुनासो गरेका छन्। उनीहरूले कुनै पनि कामका लागि मालपोत गए जानी जानी त्रुटि देखाएर कर्मचारी र बिचौलियाहरूले मिलमत गरिरहेको आरोप लगाएका हुन्। उनीहरूले सेवाग्राहीले सहजै घुस दिने र बिचौलियाहरूको बिगबिगी कायमै रहँदासम्म मालपोतमा सेवा प्रभावकारी नहुने दावी पनि गरेका छन्। यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो।
जिल्ला मालपोत कार्यालय कैलालीको सेवा प्रभावकारी नभएको विषयमा धेरै श्रोताले प्रतिक्रिया पठाएका छन्। कर्णचन्दले लेख्नु भएको छ, कार्यकक्षदेखि शौचालयसम्म घुस लेनदेन चल्छ, कसरी सेवा प्रभावकारी हुन्छ? सेवा प्रभावकारी बनाउने नै हो भने लेखापढी व्यवसायीलाई कार्यालय परिसरभन्दा बाहिर राख्नुपर्छ। लाइन बस्नुपर्ने नभई डिजिटल टोकन प्रणाली हुनुपर्छ। सीसी क्यामेरा जडान गरी अख्तियारले पनि सीसी क्यामेरा मार्फत अनुगमन गर्ने व्यवस्था गर्नुपर्छ। फेसबुकमा खत्री दाजु नाम भएका व्यक्तिले जिल्ला मालपोत कार्यालय कैलालीको सेवा प्रभावकारी नहुनुमा मलाई एकदमै दुःख लाग्यो भनेर प्रतिक्रिया पठाउनु भएको छ। गोपी शर्माले जबसम्म सेवाग्राही आफू सचेत नभएर मालपोतका बिचौलियालाई चियापानी भनेर पैसा दिँदै काम छिटो गराउन चाहन्छन् तबसम्म सेवा यस्तै हुनेछ भनेर लेख्नु भएको छ। ज्ञान भट्टले रजिस्ट्रेसन फाटमा पैसाको हाकाहाकी बार्गेनिङ हुँदो रहेछ। 9 गते म पनि सेवा लिन गएको थिएँ। लाल पूर्जामा जानी जानी त्रुटि गर्दै गरी मोलमोलाइको प्रयास भयो। यस्तै सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा एम्बुलेन्स पठाउने तयारी भन्ने समाचार हेरेर र पढेर फेसबुकमा विरही बम नामबाट यस्तो प्रतिक्रिया आएको छ। निर्वाचन क्षेत्र त मेरो गाउँमा पनि थियो, उता नि पठाइदिनु न सरकार। सुदूरपश्चिम प्रदेशमा विकास निर्माणका योजना कार्यान्वयन गर्न कामदारको अभाव भन्ने समाचार पढेर फेसबुकमा दुखी मान्छे नाम भएका व्यक्तिले त्यहाँका मान्छे विदेश आएर हामीसँगै काम गर्दैछन्, त्यहाँ त ज्याला कम पाउँछ तर काम बढी गर्नुपर्छ भनेर प्रतिक्रिया दिनुभएको छ। र महाकाली सिंचाई आयोजना निर्माणमा बजेट अपुग भन्ने समाचार पढेर प्रेम सिंहले यति छिटो विकास भएर मात्र बल्ल बन्छ नेपाल भनेर प्रतिक्रिया दिनुभएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्वदेशी शिक्षा सबैको इच्छा। Presidential Business College presents Fifth Nepal Higher Education Fair 2075।
यही फागुन 13 र 14 गते होटल जलसा, मेन रोड, धनगढी। समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। प्रवेश निशुल्क।
आफ्नो भविष्य सुरक्षित गर्न नेपालका उत्कृष्ट कलेजहरू बुझेर छानेर आफूलाई पाएक पर्ने कोर्स अध्ययन गर्न मिल्ने, परिवारसँगको सामिप्यता, कम लगानी, त्यसैले आफ्नै देशमा अध्ययन गरौँ। BBA, MBA, BIT, BCA, BIM, BHM, BHCM, BBS, BSc, CSIT र अरू थुप्रै कोर्सहरूको बारेमा नेपालका उत्कृष्ट 50 भन्दा बढी कलेजहरू एकै ठाउँमा। धेरै भन्दा धेरै जानकारी तपाईले आफ्नै ठाउँमा पाउनुहुनेछ। Fifth Nepal Higher Education Fair 2075 in association with DAV College of Management, powered by Thames International College, main sponsor Imperial Business College. Study in Nepal.
Local partner Kailali बहुमुखी campus, Dhangadhi, Kailali. For further details 9848405548।
यो चर्केको भाँडाकुँडा देखेर हैरान भइसके। अब नयाँ भाँडाकुँडा किन्नु पर्ने, कहाँ गएर किन्ने होला?
तिमी पनि अब चिन्ता मान्नु पर्दैन, समय निकाल, आजै खरिद गर्न जाऊ। आफ्नै कम्पनीको उत्पादन, खिया नलाग्ने, नचर्कने, 100% ग्यारेन्टी भएको भान्सामा प्रयोग हुने किचन रेक, सुज रेक, ट्राली, हटकेस, तामा पित्तल, आल्मुनियमका कृषि हाते औजारहरू जस्ता सामानहरू पाइने एकमात्र पसल तिरुपति ट्रेड एन्ड सप्लायर्स, ओम शान्ति भवन अगाडि, बस पार्क। र अब ग्राहकहरूको सुविधाका लागि एउटा उपशाखा साल ट्रेडिङको अगाडि मेन रोड धनगढीमा समेत चालु भई सेवा दिइरहेको छ। सम्पर्क तिरुपति ट्रेड एन्ड सप्लायर्स, 9825646162 र 9804694381।
ब्रेकपछि समाचारमा स्वागत छ। बाँकी प्रसंग। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुरमा रहेको एक्सिस विद्याश्रमको 15औं वार्षिकोत्सव सम्पन्न भएको छ। विद्यालयकी प्रिन्सिपल अनिता पन्तको प्रमुख आतिथ्यमा भएको कार्यक्रमका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट रहनु भएको थियो। वार्षिक उत्सवकै अवसरमा अनुशासित विद्यार्थीहरू र आफ्नो बालबालिकाको नियमित हेरचाह गर्ने अभिभावकहरूलाई समेत सम्मान गरिएको छ। कार्यक्रममा सांस्कृतिक प्रस्तुति समेत रहेका थिए भने विद्यालयका विद्यार्थीले निर्माण गरेका वैज्ञानिक प्रविधिहरूको समेत प्रदर्शन गरिएको थियो।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको शैलेश्वरी बोर्डिङ स्कूलको 16औं वार्षिकोत्सव सम्पन्न भएको छ। शैलेश्वरी बोर्डिङ स्कूलका संस्थापक अध्यक्ष तथा धनगढी उपमहानगरपालिकाका मेयर निरबहादुर ओडको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य डिलीराज पन्त रहनु भएको थियो। विद्यालयको वार्षिक प्रगति तथा आर्थिक विवरण विद्यालय प्रधानाध्यापक जगन्नाथ जोराले प्रस्तुत गर्नुभएको थियो।
अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना मेला महोत्सव, विवाह, व्रतबन्ध र अन्य कार्यक्रमहरूमा बज्न नछुट्ने गीतहरूप्रति केन्द्रित छ।
भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै, हे बरै, सालको पातको टपरी हो नि, हे बरै हो नि सालैको। तिम्रो माया कति छ कति।
झन्डै 5 महिना अघि सार्वजनिक भएको लोकदोहोरी गीत सालको पात यति बेलाको चर्चित गीत हो। कुनै मेला, पार्टी तथा टिकटक जस्ता मोबाइल एप्सहरूमा सर्वाधिक बज्ने गीतमा पर्छ। यो गीत धेरै सुदूरपश्चिमेलीहरूको पनि मन मस्तिष्कमा बस्न सफल भएको छ र त्यसैले पनि 9वटै जिल्लामा हुने मेला महोत्सव, पार्टी, विवाह लगायतका कार्यक्रममा यो गीत छोड्दैन। यस्ता कार्यक्रममा लोकदोहोरीकै मात्र होइन, पछिल्लो समय देउडा गीतहरू पनि गुन्जिन थालेका छन्। पहिले पहिले हिन्दी र नेपाली गीतहरूले मात्रै स्थान पाउने गरेकोमा पछिल्लो समय लोकपप शैलीमा ल्याइएका देउडा गीतहरू पनि विवाह, व्रतबन्ध, पार्टी, मेला महोत्सव लगायतका कार्यक्रमहरूमा गुन्जिन थालेका हुन्।
मै मान्छु दिदी बहिनी गाउँका सबै पाहुना, जैकी चेली पहिला ग्यालै मेरै घर आउन। मै फुसेर हो कि दुनियाँ हो झुर, मै फुसेर हो कि दुनियाँ हो झुर, टेन्सन गर्नलाई दूर। के गर्छस् त अब?
अहिलेका पुस्ताहरू समय अनुसारका गीत रुचाउँछन्। उनीहरू त्यही पुराना शैलीका देउडा गीत मन पराउँछन्, तर ती गीतहरूमा नृत्य कला देखाउन निकै कठिन हुने गरेको छ। दर्शक श्रोता वेदनाले भरिपूर्ण मात्रै नभएर मनोरञ्जन सहितका गीत सुन्न इच्छा राख्छन्। सोही इच्छा पूरा गर्न बजारमा आएका केही देउडा गीतहरू अहिले मेला महोत्सव, पार्टी, विवाह लगायतका कार्यक्रममा छुट्दैनन्। देउडा संगीतमा पुरानो पुस्ताले नयाँ गीत ल्याउन सकेका छैनन्। नयाँ पुस्ताले गीत त ल्याएका छन्, तर यस्ता गीत दर्शक श्रोताले मन पराइरहेका छन्। अहिले पनि केही नयाँ देउडा गायक गायिकाले नयाँ शैलीका गीत ल्याएका छन्। गीत गाउने शैली र संगीतमा अलि फरकपन ल्यायो भने त देउडा गीतलाई पनि सबैको मनमा बसाउन सकिन्छ भन्ने उदाहरण पनि पेश भएको छ। तर मौलिकता बोक्दै ल्याइएका देउडा गीतले पनि अहिले सुदूरपश्चिमको संगीत बजार तताउन सफल भएका छन्।
गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम छमाछम ए छमाछम छमाछम ए छमाछम। चोक माया पिरतीलाई दे खेतबारीमा जै छ हिरो पटुकी बाँधी पौडी दनादन।
नयाँ पुस्ताले डोटेली शब्दको प्रयोग गर्दै आवाज दिएका लोकपप देउडा गीत अहिलेको बजारमा चर्चित छन्। उनीहरूका देउडा गीत केवल सुदूरपश्चिममा मात्रै होइन, समग्र मुलुकमा नै चर्चाको शिखरमा छन्। थारू समुदायका विभिन्न कार्यक्रमहरूमा पनि घन्किन थालेका छन्। तर सँगै मौलिकतालाई जोड दिएर केही फरक शैलीमा ल्याइएका देउडा गीतहरूले पनि धेरै देउडा पारखीको मन जितेको छ। त्यसैले पनि होला कुनै बेला हिन्दी गीतहरूको वर्चस्व रहने कार्यक्रमहरूमा देउडा पनि बज्न थालेका छन्।
डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनम माने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। तेस्रो संस्करणको धनगढी प्रिमियर लिगको उपाधिमाथि सीवाईसी अत्तरियाको कब्जा। फाइनलमा महेन्द्रनगर युनाइटेड 3 विकेटले पराजित। उत्कृष्ट खेलाडीमा पनि अत्तरियाकै वर्चस्व।
कैलालीको फुलबारीमा सांसद र वनका कर्मचारीको मिलेमतोमा फर्जी उपभोक्ता समिति गठन। स्थानीय उपभोक्ताले दिएको उजुरीको व्यवस्था गर्दै समितिलाई वैधता दिएर काठदाउरा बिक्री वितरण गरिँदै।
कैलालीका चार स्थानीय तहले 1.5 वर्षसम्म पनि वडा कार्यालयको केन्द्र राख्न देखिएको विवाद सुल्झाउन सकेनन्। केन्द्र राख्दा जनताको भन्दा जनप्रतिनिधिको सहजता हेर्न खोजिएको आरोप।
वर्षौं पुराना गाडीको नयाँ उत्पादन वर्ष राख्दै सूचना प्रकाशन गरेको कैलाली भन्सारद्वारा मापदण्ड विपरीत पेलेरै गाडीको लिलामी। प्राविधिक टोलीको सहभागितामा छानबिन गर्दै गलत भेटिए सच्याउने दावी।
र कैलाली मालपोतमा कर्मचारी र बिचौलियाको मिलोमतोमा नभएकै त्रुटि देखाएर असुली भइरहेको सेवाग्राहीको गुनासो। लेखापढी व्यवसायीलाई परिसर बाहिर राख्दै अनलाइन सेवालाई प्रभावकारी बनाउन सुझाव।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई समाचार बुलेटिनबाट सहकर्मी बिन्दु।